भदौ 3 र 4 गते सम्मानीय सभामुखको कार्यकक्षमा प्रमुख प्रतिपक्ष दलका सदस्यज्यूहरूले, माननीय सदस्यज्यूहरूले त्यहाँ गरेको व्यवहार, त्यहाँ दिएको अभिव्यक्ति, धम्कीपूर्ण अभिव्यक्ति, सभामुखलाई परिलक्षित गरेर दिएको धम्कीपूर्ण अभिव्यक्ति, संवैधानिक मर्यादा विपरीतको चाहिँ अभिव्यक्तिको विषय र प्रमुख प्रतिपक्ष दलको नेताले बाहिर सार्वजनिक रूपमा मिडियाहरूमा पनि बोलेको विषय, सभामुखको विरुद्धमा धम्कीपूर्ण ढङ्गले बोलेको विषयलाई लिएर हामी सरकारमा रहेका दलहरूसँग सम्बद्ध चाहिँ प्रमुख सचेतक, सचेतक, दलको नेता, दलको प्रतिनिधि, हामी पाँच पक्षबाट आज हामी जुटेर चाहिँ यसको विरुद्धमा चाहिँ एउटा वक्तव्य दिनुपर्छ भन्ने चाहिँ अवधारणा बनाएर एउटा संयुक्त वक्तव्य तयार गरेका छौँ। म त्यही वाचन गर्न गइरहेको छु। संयुक्त प्रेस वक्तव्य। यही 2078 भदौ 3 र 4 गते सिंहदरबार सङ्घीय संसद सचिवालय सम्मानीय सभामुखको कार्यकक्षमा प्रमुख प्रतिपक्षी दल नेपाल कम्युनिस्ट पार्टी एमालेका माननीय सदस्यहरूले सम्मानीय सभामुखज्यूलाई लक्षित गरी दिनुभएको संसदीय मर्यादा विपरीत बल प्रयोग जस्ता धम्कीपूर्ण अभिव्यक्ति र सोही दिन प्रमुख विपक्षी दलका नेताले सार्वजनिक मिडियाहरूमा सम्मानीय सभामुखज्यू विरुद्ध दिनुभएको धम्कीपूर्ण अभिव्यक्तिको सम्बन्धमा हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। नेपालको संवैधानिक व्यवस्था अनुसार सभामुख पद व्यवस्थापिकाको प्रमुख हुनुका साथै सङ्घीय संसदको संरक्षक पनि हो। सभामुख विरुद्धका धम्कीपूर्ण अभिव्यक्तिहरू वर्तमान संवैधानिक व्यवस्था र लोकतान्त्रिक प्रणाली विरुद्ध हुन्। संवैधानिक व्यवस्थाको रक्षा गर्नु सबै सांसदहरूको दायित्व हो। अत सम्मानीय सभामुखज्यू विरुद्ध दिइएका धम्कीपूर्ण अभिव्यक्तिप्रति घोर आपत्ति प्रकट गर्दै संवैधानिक मर्यादाको अवलम्बन गर्न हार्दिक आग्रह गर्दछौँ। माननीय पुष्प भूषाल, सचेतक, नेपाली काङ्ग्रेस सङ्घीय संसदीय दल। माननीय देवप्रसाद गुरुङ, प्रमुख सचेतक, नेपाल कम्युनिस्ट पार्टी माओवादी सङ्घीय संसदीय दल। माननीय प्रदीप यादव, प्रतिनिधि, जनता समाजवादी पार्टी नेपाल सङ्घीय संसदीय दल। माननीय दुर्गा पौडेल, दल नेता, राष्ट्रिय जनमोर्चा सङ्घीय संसदीय दल। माननीय जीवनराम श्रेष्ठ, प्रतिनिधि सभा सदस्य। आज भदौ 7 गते।